हेलो हजुर, गुड मर्निङ सबैलाई स्वागत गरेँ है। गुड मर्निङ त के भन्नु, अब गुड इभिनिङ हुन टाइम भइसक्यो। अर्जुन दाजुकोमा खाना खानु आएको, अर्जुन दाइले अहिलेसम्म बनाइसकेको छैन। हामी चाहिँ हस्पिटल गएर आएको। म चाहिँ अलिकति विषक्त छु। मेन चाहिँ मेरो क्या यो प्रब्लम हेर्नु न, सबै उयो गरेर आएको, इन्फेक्सन भएछ क्या यो। यसमा नङ ठोकेको थियो क्या अस्ति नै, अनि नङ ठोकेको थियो। मलाई त लागिरहेको थियो अर्जुन दाई छैन, देख्नुभयो गुरुङ सर, अर्जुन दाई छैन जस्तो छ नि।
छैन अन्त?
ए रहेछ रहेछ। के गरिरहेको दाजु, के गरिराख्नु भयो?
यसलाई काटेर। हजुर, कस्तो राम्रो कभर हालेको यो।
मोबाइलको हालेको राम्रो छ है, अस्ति भर्खर हालेको मोबाइलको कभर पनि के सुनभन्दा चर्को महँगो पर्ने भएको छ।
हजुर, एकदमै राम्रो। ए हो,
खण्डमा कस्तो पल्युसन छ होइन, कता डुल्दा डुल्दा गरेर आयो होला नि लखने।
हो
त्यही त डुलो थियो। 10 बजी उठ्यो, जम्मै काम सम्मै भ्याएर इधर उधर गरेर आफू यहाँ नुहाउन त पाएन र।
हो,
अब
दाइ कोसेली ल्याइदिएको छु।
कोसेली
कन्डौली सन्डौली जम्मै हालेर ल्याएछ।
ए हो,
दाल भर्खर पाकेको 2:30 बज्नु आँटिसकेको छ त, बिहोरा खासै छैन त।
पाके त अनि जति भए यहाँ भोलि बेलुका भात पकाइ खाएको छैन।
कुकर मैले किनेर दिएको नि अर्जुन दाईलाई गिफ्ट।
उसले दिन्थ्यो। बरु आमाले चाहिँ किन देखाएको तिमीलाई बरु
कुकर हेर्नु न कति हाँडा बाँडा किन्नु पर्ने, पागल दिवाना हुन्छु म।
आमाले कस्तो
ल कस्तो दामी। ल मासु धोएर ल्याइहाल्नु नि त, अनि त बनाइहालौँ नि छिटो छरित।
म लिएर आउँछु
होइन, म आफै गर्छु। तपाईँ बन्द चुप लाएर जस्तै भयो, हाम्रो गाउँतिर त्यस्तो चलन हुँदैन।
अनि त्यसपछि हामी चाहिँ फेरि मेरो माइती घर आएको छु म चाहिँ यहाँनिर टक्क लाएर। एउटा भोकले सिद्धिन आँट्यो। यो चाहिँ मेरो कस्तो भएको भने नि, यस्तो यस्तो काम गर्दा गर्दा कोही कोही बेलामा यस्तोमा यस्तोमा ठोकिएको थियो क्या, तर
खै म तिमीलाई तिमी भन नि त, म रिपोर्टिङ गर्दैछु नि त।
यो चाहिँ एकदमै ठोकिएको थियो क्या यस्तो यस्तोमा। अनि ठोकिँदै जाँदाखेरि चाहिँ हल्का दुख्नु चाहिँ दुखेको थियो, तर योभन्दा मलाई 4-5 महिना अगाडि है, अनि नेलहरू पनि लगाएँ, सबै लगाएँ होइन, सबै भइरहेको थियो। तर एक्कासी मलाई अस्तिको दिनदेखिको चाहिँ यो सोइलिङ भएको जस्तै भयो के, अनि सोइलिङै भयो भनौँ न, टन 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 होइन, एक प्रकारको त्यो डोरीले बाँध्छ नि त्यस्तै भयो।
सोइलिङ भएको जस्तो होइन, सोइलिङै भएको नि पुरै टन टन भएको
दुख्यो दुख्यो, बेसकन सहनै नसक्ने भयो। अनि हजार ल, अनि त्यसपछि आज हस्पिटलमा गएर देखाउँदा त पुरै इन्फेक्सन भइसकेको रहेछ क्या भित्रभित्रै के, अब त्यो नभनौँ होइन। आमा म त मर्ला जस्तो भएर अब म 5-6 दिन त बेहोस हुन्छु होला, 5-6 दिनसम्म हात पानी नगर्नु अब, तर गरे पनि अब लेफ्ट ह्यान्डले त खानु त सिक्नु पऱ्यो, यस्तो यस्तो खानु पऱ्यो। आज पुरै बनाएको हो।
होइन, म खुवाइदिन्छु।
ल ल, I love you. खै किन बोला रहेछ लखनेले, लखनेको नि खासै बिहोरा छैन नि त। आया मेरो त हातले दिँदैन है अहिले त। Thank you मेरो दाजु,
के गर्ने के कुनैको बान्नै पऱ्यो त
I love you. अनि दाजु, अनि यो त अपरेसनै गर्नु पर्यो त, अनि सोध्नु नि त्यहाँ डक्टरलाई।
हो र, त्यस्तो पनि भएको थियो।
अनि
तर साह्रो मजाको छ त्यो भाइ, साह्रो मजाको
हो अलिक दिनमा नदेखाएको भए त अबि यो अलिक दिनमा मैले झन्न छिट्टो देखाएँ अरे, यो एकदम छिटो देखाएँ अरे।
हो। हामी यस्तो गर्न पर्छ हेर्नु है, हामी चाहिँ मासुहरू धोएर यस्तो यस्तो गरेर झिङ्गा बस्छ मान्छे, खुर्साले गरेर हुन्छ के हो, यस्तो ट्याक्क भएपछि यति चित्तमा बुझ्ने कि चित्तमै बुझ्ने,
मासुहरू त धुनु पऱ्यो नि अबि। अबि हो नि हो नि हजुर। ल छिटो छिटो गरौँ ल दाजु।
बस छिटो छिटो गर्ने त अब।
ल आइसक्यो त दाजु, ह्याप्पी हुनुहुन्छ नि?
अनि म चाहिँ के भएको छ त अहिले आएर थियो, मलाई यहाँ एउटा थाल चाहिँ चाहियो नि
I love you मेरो दाजु। एउटा आरीमै भयो नि गर्नु न।
यस्तो
हजुर अब के गर्नु है, यस्तै घाउ भए पनि जे नै भए पनि भात खानै पर्छ हेर्नु।
सब खास मात्रै पर्छ, मनभरि पिर्छ मासु भात छिर्छ हाम्रो त फेरि मनभरि पिर्छ मासु भात डल्ले हुन्छ नि जम्मै छिर्छ।
हामी त फेरि हामीलाई त फेरि एन्टिबायोटिक खाएको छु मैले 5वटा होइन, यो यसको लागि। अब डक्टरले कुनै के खानु के नखानु भनेको छ मलाई होइन।
तपाईँ त्यसरी आउनु त होइन, म यसमा
मलाई ठिक छ, यहीँ ठिक छ।
अनि अमिलो पिरोहरू बार्नु, अनि पिरोहरू नखानु किनभने घाउ पाक्छ भनेको छ होइन।
म मिलाइदिन्छु नि यहाँ यस्तो गरेर कसरी बस्नु, यसरी यसरी
पहिला भन्नु न, यहाँ म कसरी बस्नु भन्नु न।
यसरी बस्छ भने कि यहाँ यसो गरेर ल, छोड्दै यसो गरेर ल, सबै सबै
हो यसरी।
लै लै पनि गराइदिनु के बरु, पराठा ब्ल्याङ्केट ओढाउन अचम्म अहिले पर्दैन।
त्यो नै जाँदा
अनि त्यसपछि भए पनि क्या अब हामीलाई चाहिँ अब डक्टरले मलाई अब अलिकति खानेकुरामा पनि कन्ट्रोल गर्नु है, यो घाउ पाक्नु सक्छ भनेको छ नि त, किनभने अपरेसन गरेको अब यो वरिपरि नै के भन्छ वरिपरि नै यो नङको वरिपरि नै चिरेको छ क्या मेरो, डेन्जरै भएको रहेछ नि त दाजु,
त्यो त्यस्तो गर्नुपर्ने भएछ।
जामेर के
पिप जामिएको रहेछ,
अन्त उसलाई त्यो एनेस्थेसिया त्यो इन्जेक्सन लगायो हल्का, यो यति लट्याउने, त्यहाँदेखि त उसलाई त गाँठे त्यो ब्लेडले चर चर
सही चर चर
नभन्नु नभन्नु
चर
काटिदिएको छ,
नभन्नु नभन्नु अहिले
चर चर
वरिपरि काटिदिएको छ।
नभन्नु त, अहिले नभन्नु, अहिले नभन्नु, अहिले नभन्नु त, मलाई डर लाग्छ।
जतासुकै काटेको के।
मैले भने बुझेँ नि।
अन्त डक्टरले भन्यो यो चाहिँ अर्जुन दाजुलाई लगिदिनु न यो पिप भन्दै थियो त, त्यो डक्टरले भनेको मलाई।
तर फेरि धेरै नभन्ने नत्र रिस उठ्छ।
भएको कुरा त्यो भएको थियो। अनि तर अनि कस्तो भन्दा तर मैले त तर जस्तै भयो नि अर्जुन दाइले दिएको नम्बरको उसमा डक्टरकोमा गएर आएको है।
तर साह्रो राम्रो हुन्छ मेरो भाइ है, मलाई साह्रो मनपर्छ,
हामी चाहिँ एउटा हस्पिटल रहेछ यहीँ सामाकुसीमा, आमा हस्पिटल भन्ने।
साह्रो राम्रो हुन्छ। आमा हस्पिटल पहिला अन्य नेपाल थियो कि पछि फेरिको चेन्ज गरेको अन्य नेपाल थियो।
ए हो, तर राम्रो रहेछ, राम्रो रहेछ।
अब पहिला वारिपट्टि थियो, पानको बाटो दोहोरी भन्दा वारिपट्टि थिएँ, अनि पछि त्यतापट्टि सारेको एकदम प्राइभेट हस्पिटल राम्रो। अब उहाँको फेरि कतिसम्म त्यहाँ अब त्यहाँ अब कतिसम्म त्यहाँ उहाँको पालो पर्छ, फेरि अर्कै अन्तै पालो पर्छ उहाँको फेरि हिमालयन
मैले त सुनेको पनि थिइनँ, गएको पनि थिइनँ। म चाहिँ हेम्स हस्पिटल जान्छु क्या प्रायः। ए हामी चाहिँ प्रायः हेम्स जान्थ्यौँ है गुरुङ सर।
हजुर
आज पनि त्यसमै जान्थ्यौँ, तर अर्जुन दाइले त्यसमा जान भन्नुभयो, छिट्टो छ।
त्यो भन्दा त्यही राम्रो
तपाईँ त्यो पुस्नुतिर नलाग्नु त, तपाईँ त्यहाँनिर ग्यास बाल्नु न छिटो, 1 बजिसक्यो, पेन्सन मिसको आउँछ स्कुलबाट, अनि रिसिभ गर्नु जानु परेन लखने।
होइन। हजुर।
अनि यस्तो बिरामी भएर आएको छु होइन, बोल्नु चाहिँ कमै पर्ने हो, तर
थोरै त्यो बिमार त्यो के अरे लागि त्यो रोगको बिमारी
यस्तो हुँदा पनि नि रातभरि ज्वरो आएको मलाई, त्यस्तो पनि हुँदो रहेछ। एउटा अम्लाको असरले गरेर जिउ शरीरहरू टनक्ट।
अन्त
ऊ हेर्नु न उता गयो, थाहा छ अब कता गएको।
बिएमसी लिनु गएको अरे।
अनि रातभरि ton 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 भएर ज्वरो आएर नि मैले त अघि सुक्खा रोटी के खाएर आएको भन्नु न, खाएर चाहिँ टन्नै आएको छु है म त। अबि खानु चाहिँ पर्छ फेरि, म सक्दिनँ किनभने मुख चाहिँ
बिमारी मान्छे रोटी एउटा एउटा नि खाँदैन होला भनेर मैले दुईवटा अर्डर गरेँ सुक्खा रोटी। अन्त तिम्रो अन्त त तिनवटा जम्मा अर्डर।
तिनवटा हो, तिनवटा गरेको थिएँ।
मैले चाहिँ के प्लान गरेँ नि, तिमीलाई दुखिरहेको छ, खानु पनि मन लागेको छैन होला, दबाई खानु लागि चाहिँ उयो गर्नु, दबाई खानुभन्दा अगाडि चाहिँ खाओस् भनेर एउटा तिम्रो लागि मगाएको खासमा, अनि दुईवटा मेरो लागि मगाएको। हेर्नु है, सबै हात चलाउनु भएको छैन। अब डक्टरले अब के भन्ने, अब गाँठे डक्टरले नचलाउनु भनिदिइसकेपछि त सक्यो, यसो गरेको छ होइन।
नचलाउनु भनेको थियो क्या हातहरू।
अब पानी पनि खुवाइदिनु, बुर्स पानी गर्ने होइन, रोटी पनि खानिदिनु न, गम गम खाएको छ होइन, खाएको छ रोटी त, आमा तरकारी त कस्तो मिठो है, कस्तो टक्क लाग्ने भन्छ घरि होइन।
यस्तो एकदम चखिलो थियो क्या, सानो सिमी बोडीहरूको होइन झोल के मिठो एकदम, पिरो पनि टक्क, नुन पनि टक्क होइन, अनि रोटी पनि फ्रेस, त्यहीँ बस्दा बस्दै रोटी पनि बेलेर फुलाएर दिएको थियो। अनि तातो तातो तरकारी र रोटी खाँदाखेरि कस्तो भयो होला त मलाई, आम्मामा।
डक्टरले अब त्यही माथि एक हप्ता चाहिँ हात एकदम नचलाउनु भनेपछि मलाई त कस्तो टेन्सन लाग्यो, ल अफिस अब एक हप्तै जानु नपाउने रहेछ म त भन्ने सम्झेँ होइन। त्यहाँदेखि तल आएर त्यो खाजा खाने जग्गामा जब उसको त्यो एक्सनहरू स्टार्ट भयो नि, मलाई चाहिँ कन्फर्म याद भयो, ल अब म चाहिँ अफिस बन्द भयो मेरो।
त्यो खाएपछि चाहिँ एनर्जी आयो नि त मलाई।
अब आँ गर्नु थाल्यो पुरै। अब
आज चाहिँ किन गरेको भने मेरो हात यो अलरेडी नै दबे न दबे के त्यो हुन्छ नि, त्यो यताको त्यो दबेहरू सबै गएर गनाएको जस्तै फिल भयो थियो। अनि मलाई सिकसिक लाग्यो, अनि त्यहाँ हात कता धुई हिँड्नु है, अनि धुइनँ मैले, सिकसिक लाग्यो बेसकन, अनि मलाई खुवाइदिनु न भनेर भने।
अहिले अब त्यही हातले मोबाइल समातिरहेको छ होइन, त्यही हातले त्यो अपरेसन गरेको हातले मोबाइल छ होइन, पुरा हिँडिरहेको छ, हल्लिरहेको छ नि तिमीलाई होइन। ए अब घर पुग्ने बेलामा पुरा यस्तो हुन्छ फेरि, यतिकै हुन्छ ठाडो लु, टेन्सन लाग्यो
त्यस्तो तर ठगेको चाहिँ होइन है गुरुङ सर,
कोनि
जिन्दगीमा म कहिले ठग्छु भन्नु त, कहिले ठग्दिनँ नि म।
ठग्दैन, त्यस्तो त गर्दैन। तर तिमीले त्यस्तो गर्ने बित्तिकै मलाई के फिल हुन्छ बिचरा, म बसोसै भन्छु नि त, बस भन्छु नि त, पुरै पुरै आज राति त।
हाँस त पनि चर्किरहेछ है।
तर आजसम्म त अघिसम्म त कस्तो थियो भने सिरियसै दुखेको थियो, सुत्दा पनि यसरी सुतिरहेको रहेछ, त्यो हात यस्तो राखेर यस्तो ठाडो गरेर सुतेको छ होइन, बिचरा माया लाग्छ नि।
एकदम सिरियस नै थिएँ, एन्टिबायोटिक खाइदिनु। म राति कस्तो गरेर सुतेको एकदम गाह्रो भएन।
साह्रै माया चाहिँ लाग्दैन है तपाईँलाई।
त्यही भएर त, त्यही भएर बिहानै उठेदेखि, बिहान उठ्ने बित्तिकैदेखि होइन घर माथिबाट कौसी सिसी बढाले, भित्र अचारको रुम बढाले, किचन बढाले, त्यहाँदेखि सिँढीहरू सब बढाले, पार्किङमा पानी लगाएर पोचा लगाएर सफा गरे, त्यहाँदेखि माथि माम बसाएँ, नानीहरूलाई भुजाहरू त्यो सबै होइन, माम त बसाएँ माम, त्यहाँदेखि फ्रेन्च फ्राइज होइन, त्यो सबै बनाएर रेडी गरेँ।
अब आज त्यही भएर अफिस बिदा लिएर बस्नु भयो। त्यही बढाल्नु जानेको छ अनि पुस्नु जानेको छैन। दाल चाहिँ प्लिज है, बेलुकाकै थियो है फेरि।
सबै रेडी गरेर काइली आज म अफिस जाँदिनँ, तिम्रो सेवाको लागि बस्छु भनेको। होइन होइन, मलाई त्यहाँ छोडिदिनु, त्यहाँ हस्पिटलमा, तपाईँ अफिस जानु। खासमा उनीहरूको चाहिँ प्लान यहाँ रहेछ होइन,
होइन, प्लान भएको थिएन।
नकर,
अर्जुन दाजु माथि घरमै आउँछु भनेको थियो।
उनीहरूको त प्लान त्यहाँ रहेछ नि त। त्यहाँ हस्पिटलमा त्यो के अब म नगएको भए त्यो चिरचार पनि हुन्थेन तिम्रो, तिमी सक्दैन।
हुँदैन थियो, किनभने सम्हाल्ने मान्छे छैन। अर्जुन दाई त्यस्तै हो, डराउने। अनि अर्जुन दाईलाई आउनु न अर्जुन दाई, ज्वाइँ अफिस जान्दैन, म त देख्नु सक्दिनँ, त्यस्तो डर लाग्छ। तर मलाई पनि अहिले कस्तो बानी भएछ भने पहिला पहिला चाहिँ हस्पिटलहरू देख्दा ओर्दाखेरि त्यस्तो आत्तिन्न थिएँ क्या। तर अहिले चाहिँ एकदमै भित्रैबाट होपलेस भएर एकदमै त्यो छ नि।
हस्पिटलमा त कसलाई आउनु मन लाग्छ? हस्पिटल त अब
होइन, पहिला पहिला म आत्तिँदैन थियो इन्जेक्सनहरू लगाउँदा ओर्दा नि। आज अब यो यस्तो यस्तो यस्तोमा मेरो त्यो सुन्निएर सोइलिङ भएर नसाहरू देखेको जस्तोमा इन्जेक्सन 4-5 चोटि अनि ब्लेडले चट काटेको छ क्या यो वरिपरि मेरो।
ब्लेडले त मजाले काटेको छ, यस्तो यस्तो स्वार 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 यता स्वार, इन्जेक्सन पनि यतै घुसारेको छ, यतै घुसारेको छ, यतै त्यो यति लटाउनु लागि।
काटेको छ क्या, यतै घुसारेको छ जाप्पै त्यहाँ के लटाउनुलाई
त्यहाँदेखि त पुरा काटेर त्यो यसो गर्नु त पहेँलो न पहेँलो, त्यो टक्सिक एकदम उयो भएको कि त्यो पिप जामेको रहेछ बिचरा मेरो काइली।
त्यो क्या हुन्छ नि ब्याड स्मेल, पिप जामिएको रहेछ क्या मेरो। अनि कतिसम्म सहेर त्यही माथि नै यस्तो हातले मैले कति उयो गरेँ होला, काम गरेँ होला। अनि उसको पनि सेम प्रब्लम भएको छ, तर उसको त बुझा त्यस्तो होइन। कोही कोही बेलामा तपाईँहरूले पनि है यस्तोमा चाहिँ ख्यालचक्रा चाहिँ गर्नुहुन्न रहेछ।
हो, यो सानो घाउ जाति हुने रहेछ भनेर चाहिँ हुँदैन।
यस्तोतिर ठोकिएर ओऱ्यो भने
यो मेरो मैले केयरलेस चाहिँ त्यही भएको मेरो।
मेरो गरेर त्यस्तो भएको छ हात पहिल्यै भएको उहाँको चाहिँ। अनि कस्तो हुँदो रहेछ भने नि यो हात पनि ठोकिएको थियो मेरो। अनि ठोकिँदाखेरि चाहिँ यो निको भइहाल्छ नि भन्ने भयो, 6-7 महिना भयो, फेरि कुनै टाइममा आफै अटोमेटिकली निको हुने, तर हुँदैन रहेछ। त्यही सानो सानै घाउलाई चाहिँ हामीले पहिल्यै बेलामै दबाईहरू लगाएर अलिकति त्यो गरेको भए मेरो यस्तो अवस्था आउने थिएन नि त। आज यो अपरेसन गर्नै पर्ने अवस्था आउँदैन थियो। तर आज अब आयो यस्तो पनि दिन के हेर्नु त, अब मेरो नङहरू कस्तो आङखोडे बाङखोडे हुनुलाई कस्तो पिर पऱ्यो। तर त्यस्तो नङहरू गाडिने ओर्ने चाहिँ भएको होइन है मेरो चाहिँ, त्यस्तो भएको होइन। त्यो चाहिँ दिन प्रतिदिन ठोकिँदा ठोकिँदा गरेर चाहिँ इन्फेक्सन भएको रहेछ क्या मेरो चाहिँ यहाँनिर। म फेरि जतासुकैतिर पुछपाछ गर्छु नि त, त्यो पुछपाछ गर्दाखेरि कुनै बेलामा कता ठोकियो होला कता ठोकियो होला, त्यो वास्ता बिस्ता नि भएन क्या। ल अब एकछिनमा भेटौँ। अर्जुन दाई कता हराइहाल्यो, टेन्सन भयो मलाई। मासु धोएर त ल्याएँ तर कता हरायो हरायो कि कति बजी होला है, 2 बजे होला कि भुटान सकेर गएको हो कि सेतो पानी खाँदा गएको होइन नि हो, भुटान त रहेछ त। ऊ पक्कै पनि सेतो पानी खानु गएको जस्तो लाग्यो मलाई एकछिन। यो उसले बनाएको मिठो हुन्थ्यो र गरेको, ऊ दाल भर्खर पायो, भात पनि पाएको छैन, अनि मान्छे हरायो। के मजाको बुनेको यो नि, यो बुनेर कसले बुने होला है, यो त बुनेकै हो है। आउनुहुन्न रहेछ। मैले चाहिँ यहाँ ग्यास बालेर आफै अब कुक गर्नु पर्ला नि, के गर्नु, यो हातले हुँदैन मेरो। अब कता गयो गयो छैन। मासु चाहिँ धोएर राखिदिनु भएको रहेछ यहाँ, ऊ आए जस्तै छ। अर्जुन दाई कता हो भने के
हजुर के साह्रो चिल्लेको के तिमी चाहिँ फेरि यहाँ धनीहरू लिएर आएको गरेको त्यो धेरै झ्याउरी फारी कुरा नगर न,
कहाँबाट आएको त अनि? धने लिएर आउँछ कि के गरेर आएको नि बाहिर? झ्याउरे फुरा, झ्याउरो फुरा हो कि झ्याउरो फुरा के हो? ऊ मैले ग्यास बसाइदिइसकेँ, अब भुटान हाल्नु नि त्यहाँ।
राम्रो नि।
हजुर
तिमी बिमार मान्छे बस त, चुप्प लाएर बस त, बिमार मान्छे धेरै नबोल्न नि भन्ने।
अर्जुन दाजु उयो के अरे के भन्छ यसैमा बसाल्ने हेरे त।
म त अस्ति एउटा गीत सुनेर है त्यहाँ ठ्याक्क यहाँबाट तिमीले फोन उठाइन, तिमी आउने भएदेखि चाहिँ जान्न ठुलीलाई पनि सल्लाह गरेर तपाईँ च्याउ बनाइदिनु, म मासु दाल अचारहरू बनाउँछु भने होइन भनेको तिमीले फोनै उठाएन, तिमी पनि घरिघरि सन्चो हुँदैन नि त।
अस्ति नैको दिन होइन? होइन, मलाई यसले नै पेन भइराखेको थियो क्या दाजु, अलिक दिन भयो नि त मलाई त। अनि यो एक हप्तामा।
अनि कहिले बिर्सिन्छ भनेको थिएँ एक हप्ता फेरि त्यहीँ डिस्ट्रिक्ट गर्न आउनुपर्ने कि के गर्ने? अनि सिँढी कसले पुछिदिन्छ त अब?
अर्जुन दाइले, अर्जुन दाजु के गर्नु ला अरे, के गर्नु ला अरे?
अनि त्यहाँबाट त आएन। अनि त्यहाँबाट त म त गएँ। अनि गएपछि भान्जीहरू दुईवटा भान्जीहरू लिन आएँ क्या, दुईवटा भान्जीहरू लिन आएँ, खुसी भयो। यो चाहिँ बेला बेलामा यसलाई पनि सन्चो हुँदैन कि काहीँ जस्तै रिस उठ्थ्यो कि मलाई त।
औ यस्तो बोल्छ अनि
अनि आएँ भान्जीहरू दुईवटा छोप्ने भाँडा ल्याएन मैले गान्छ सिकाइछ।
धेरै त जुल्फी हलाउने होइन है।
अनि त्यहाँबाट त गएँ, कस्तो रमाइलो भयो, सबजना खुसी भए है, बाजा गाजा जम्मै कुरा रमाइलो।
कहाँको कुरा गरे भने के माधव बेसीको?
माधुबेसी गएँ होइन म अस्ति, गएर पुगेँ। अनि त्यहाँ बर्थडे भयो। अनि म त ठ्याक्क मेरो दिदीहरू नाचिरहनु सबै गरेको छ नि। गीत आयो एउटा, कहिले सुनेको थिइनँ है त्यो गीत त। त्यो त्रिशुलीकै मान्छेले भनेको हो भने चाहिँ अब नकोटको हो कि अब कहाँको मान्छेले भनेको भन्न चाहिँ यति राम्रो गीत हो कि म रोएपछि सबैजना रोयो कि त्यो गीत उगारेर के
तपाईँले साँच्चै रोएर टिकटकमा राखिरहेको रहेछ त, गुरुङ सरले पो हेरेको अरे, मैले त देखिनँ।
हो त नि। त्यो गीत त्यस्तो भएको कि मलाई भएको
कसरी रोएको थियो अरे गुरुङ सर?
अब फेरि त्यहाँ खालि भाउ लाउने के, मेरो खालि भाउ लाउने के, छोडेर लगाएर म त भुताल दिन्छु। अनि त्यहाँ चुप लागेर बस त त्यहाँ यही ठाउँमा नगर
गरिरहेको टिकटक।
त्यो गीत। अनि
अन्त मैले तपाईँलाई कल गरिहालेको।
कुन गीत रहेछ त्यो?
सबैजना मान्छेहरू लगाएको त म रुवा देखेर।
होइन कुन गीत त लु गाउनु नि त लु, त्यस्तो रुने रहेछ भने म नि रुम्ला नि त।
अनि हामीलाई यस्तो नि त, हामीलाई यस्तो किन नआउने अहिले?
अहिले कहाँ आउँछ त अन्त?
आउँछ आउँछ भने
अहिले भएको ए
मलाई चित्त बुझ्ने गीत के, मलाई पुरा चित्त बुझ्ने गीत हो कि।
हजुर हराइसियो नि अहिले।
अनि कस्तो भए पनि यस्तो भन्ने कि नपाउने झ्याउ भयो, यस्तो नहुने, यस्तो आफ्नो यहाँ पोलेर यस्तो भएको यो
हराएर आइसकेपछि त गीत आउँछ
तपाईँ
अनिललाई ढुक्क नभए
नि,
तपाईँको मात्र हो? ए हेर्नु यहाँनिर यहीँ
यो अनिल कहाँ के भयो
सबैको हात डढ्ने हात उयो हुने भएको छ भने
यामा हेर्दा कस्तो दुःख दिएको, कस्तो दुःख मुत्याइरहेको छ।
तपाईँ खोइ तपाईँ
हजुरले किन्दैछ होइन, लगाइरहेको छु।
लगाएन?
लगाउनु है। अब त्यो उयो ग्यास सानो पार्नु,
न त सके
के बनाउने दाइ अब?
चिकन
नसकी मर्न मेरो परान छोडियो मेरो दिमागले काम गर्न।
घाँटी फुलाएर गाउँदैछ हौ।
अनि मेरो त्यस्तो भएन, दिमागले काम गर्ने छोडिसकेँ। अनि त्यो सुन्ने सुन्नु मन लाग्यो नि त। अनि हामी त नेपाली गीत बुझ्ने मान्छे, आफै भन्ने मान्छे, बनाउने मान्छे। मैले त्यसबाट कति गीत बनाएर मैले सबैजना रोएर आमामामा कम्ता भएन माधुबेसीमा।
रुने मान्छेहरू नि होसमा थिएन होला।
किन हाम्रो त्यस्तै न, तिमी नेपाली गीत बुझ्दिनौ, तिमी रुँदिनौ, बुझ्ने मान्छे रुन्छ नि कति मान्छेहरू।
यस्तो बोल्छ अनि।
म त तपाईँ रुको कस्तो आँसु आएर मेरो।
आँसु काहीँले पोख्यो हो, काहीँले पोख्यो हो आँसु।
मलाई के नौटङ्की अरे मलाई काइलीले।
उसलाई केही थाहा हुँदैन कि बच्चैमा जन्मे मान्छे, बच्चैदेखि बाँच्छ।
अनि गीत गाउनु न भने त गीत गाउनु न, त्यो कस्तो रहेछ म नि सुनौँ न भने।
नेपाली बुझ्छौ बुझ्दिनँ, तिमी बुझ्दिनौ अनि के भन्ने भने बुहारी बुझ्दैन।
होइन हो गाउनु न कस्तो रहेछ सुनौँ भने के। त्यही उयो होला है, आछु आछु भयो मलाई सेतो सेतो हे माया उकालो जाँदा।
त्यस्तोहरू त त्यो बाबाहरू पनि भनेको थियो कि, हाम्रो चाहिँ अर्कै गीत थियो कि।
त्यो हाम्रो टोलतिर प्राय सेतो सेतो ए आमा हो, पागल दिवाना हुन्छु म।
ल यसो यो गीत बुझ, यो गीत बुझ तिमीलाई कस्तो हुन्छ भोलि पर्सि पनि होइन, सायरी बुझ्छ बुझ्दैन। मैले दिएको कलेजो काटी मेरो परान कसलाई बेच्यौ भन त नढाँटी। मैले दिएको कलेजो काटी मेरो परान कसलाई बेच्यौ भन त नढाँटी। सम्झ भन सम्झेरै मरिदिउँला मेरो परान, बिर्स भन बिर्से झैँ गरिदिउँला। सम्झ भन सम्झेरै मरिदिउँला मेरो परान, बिर्स भन बिर्से झैँ गरिदिउँला। भन्दा त म त भुतुक्कै भुतुक्कै भइहालेँ है। अनि त्यो के अरे यो भएको त मैले सुनेको थिइनँ फेरि होइन, यस्तो गीतहरू हामी त नेपाली गीतहरू सुनिरहन्छ, तर पनि यो सुनेको थिइनँ कि त्यहीँ गएर सुनेको।
है।
अनि हो र यस्तो भन्छ त,
त्यो ग्यास मरेछ नि त दाइ। अनि आज उसले 5 बजीसम्म नि भात नखुवाउने भयो हामीलाई।
यस्तो भनिदिने कि यो ग्यास सानो पारा हुँदैन नि त, यो मऱ्यो ग्यासलाई कि म यो चुलो फेर्छु नि अब।
अनि किनभने त्यो जान्नु पर्यो नि।
होइन नि, यस्तो हुँदैन कि, यसरी गर्दैन कि। यो चाहिँ यो अटोमोटर भन्ने मात्रै, अटोमेटिक भन्ने मात्रै हेर, अटोमेटिक जस्तै छैन कि। अटोमेटिक त झ्याप्प बाल्ने बित्तिकै बोल्छ, फेरि यसमा चाहिँ बोल्छ इसलाई हेर नि। यसमा चाहिँ आगै लगाउनु पर्छ भने त्यो लाइटर राखेको छु कि
ए अटोमोटो बोल्नुलाई
अटोमोटो होइन नि, यहाँ यो चाहिँ यो डुप्लिकेट, यो ओरिजिनल रहेछ कि
होइन? हुन्छ त्यो मजाले गऱ्यो भने त हुन्छ त, मैले गर्दा त हुन्छ त, अनि किन नहुनु। सुक्खा रोटी कस्तो मिठो अर्जुन दाई।
है। अनि खाएकै रहेछ त नि।
अनि म त अब नखाए त जिन्दगीमा हिँड्छु होला त म।
ए बिरामी मान्छेले नि त्यस्तो खाना रहेछ भने चाहिँ हामी फर्स्ट टाइम सुनेको होइन।
अब यो रोज छ है हामीलाई त, छ्या त्यस्तो अब सिरियसै पुरै छ भने चाहिँ होइन, मतलब अब एकदमै ज्यान पनि भारी यस्तो छ भने चाहिँ त्यो छुट्टै कुरा हो न।
त्यो के भइदियो होला कि अहिले फेरि के
ल दाल पनि रेडी, दामी भएको छ दाल।
अनि दामी दाल यत्तिकै काइले फेरि योभन्दा बाक्लो मन पर्दैन, आफै बाक्लो मनपर्छ।
के साह्रो मस्किने नाजुकहरू है यो यसमै टिकटक बनाइदिनु, गीत लगाइदिनु।
मेरो भान्जीले म यसो यही गीत त
कुन गीत? मरे पनि मरौला बाँचे पनि बाँचौला भन्ने।
छ्या भन नि त, त्यही भयो।
अनि कुनमा त भन्नु नि त। अनि उसमा फेरि उहाँ भिडियो खिचेर ल्याएको रहेछ।
यो भिडियो छ, यो भिडियो छ नि, यो भिडियोको टिकटक हाल्छु कि बनाएर,
अनि हजुर हो कि? अनि कुन चाहिँ गीतमा त? अनि
त्यही गीत अहिले मैले जुन भनेको थिएँ नि,
कुन गीत हो त मलाई थाहा छैन नि त।
सम्झ भन सम्झेरै मरिदिउँला मेरो परान बिर्स भन बिर्से झैँ गरिदिउँला। मन रह्यो नाच्न, हाँसेर नाच्दैछ क्या हामी
मान्छे किन रुनु होला के?
त्यो गीत सुनेर के त्यो गीतमा तिमी गर्नु म तिमीलाई त्यो चाहिँ कसलाई सम्झिने भन्ने आफ्नो हुन्छ नि त,
अन्त कसलाई सम्झेर रुको त लु?
दाइ यता हेर्नु त, एकताल
हो कि सम्झिनु चाहिँ कसलाई सम्झ्यो भने के लखने?
आफ्नो। हजुर भन्नु न, सबैले सम्झिन्छ भन्नु न।
एकताल यता हेर्नु न, आँखा झिमाउनु न एकताल यता।
वाइफले पनि फेरि त्यहाँ पर्ला कि टिप्दो रहेछ यहाँ।
हेर मेरो मिरमिरे आँखा सबले भन्छन्, सबले भन्छन् बिगार्यो दिमाग।
अनि सेक्सी आँखा
एकचोटि नजर यस्तो गरेर
गरेपछि सकियो। यस्तो गर्छ दाजु,
मेरो पुनाको बहिनीले भनेको यो टी सर्ट साह्रो मन परेको अरे कि, कस्तो राम्रो थियो वाइटहरू।
गर्थ्यो। अँ राम्रो देखेको, वाइट राम्रो देख्छ।
अब वाइट नै किन्नु हो कि, वाइटै ठिक हो नि त, पसिना आउँछ है।
गरम महिनामा त वाइटै ठिक हुन्छ नि दाजु अब। अँ यो त अनि तपाईँको टिपेन नि त दाजु, वाइफाई नै टिपेन।
ल यस्तो छ यहाँनिर।
यतापट्टि गर्नुपर्छ नि हजुर।
एक दिन अब अर्जुन मामा र बेन्चन मिसका भान्जीहरू तपाईँले सम्हाल्नु, ज्वाइँ र म चाहिँ मजाले डेटिङ जानु पऱ्यो क्या, भएन।
के हो
अँ साह्रै भएन कि। यहाँ हेर्नु आमा, डेटिङ नगइकन भएन भने के गर्ने होला दाजु?
करी मैले दिएन मलाई मेरो परान बाँचुन्जेली हाँसेर हिँड्नलाई।
गीतै छ यो।
करी मैले दिएन मलाई मेरो परान बाँचुन्जेली हाँसेर हिँड्नलाई। सम्झ भन सम्झेरै मरिदिउँला मेरो परान बिर्स भन बिर्से झैँ गरिदिउँला। बिर्स भन बिर्स झैँ गरिदिउँला।
यो अर्जुन दाईको तर लभ परेको छ नि गुरुङ सर अहिले।
छोडिदिनु अहिले ल पर्ने त्यस्तो त्यस्तो नभन कि दाइलाई त्यस्तो भन्नुहुन्न।
ल परेको छ, ल परेको छ, ल पऱ्यो। ऊ तपाईँको आएर यहाँनिर केही छैन, ऊ यहाँ घुम्या घुम्या छ, त्यो गीतमा लगाइदिनु पर्यो भनेको आएन।
के आएन यस्तो गरिदिन्छ कि
अह मेरो
लु छिटो पकाउनु न हौ खाना, के
कस्तो होला पाकिरहेको छ चाइना र मारिवानी हाल्छ। मलाई यो एउटा यसो हाल्दैन भनेको
म बनाउँछु भनेर नि।
तपाईँको गीत आउनु परेन भनेको छक्क पर्नु।
कसरी नआउँथ्यो भने आउँछ त त्यहाँ फेरि। अहिले मैले त्यहाँ भिडियो
अनि मैले कति खोजेँ तर आएन त अनि यहाँनिर यो कि
म त पागल भइसकेँ, दुईजनाको त पागल भइसकेँ कसम मलाई।
यो
आमा
यस्तो गरिदिन्छ।
कहाँको गीत यो जत्तो जति त म गरिदिन्छु त्यसो
अनि छैन यो गीत भन्दा त अनि खानु भन्दा तपाईँको कुन चाहिँ गीत भन्नु त अनि त्यो थाहा छैन अनि।
डढिसक्यो के यता
छैन गरेको छैन भने
अन्त कुन चाहिँ गीत भन्नु नि त अनि,
हेर्नु न,
यस्तो
कुन चाहिँ गीत चाहिँ भन्नु त?
मैले मायालाई मेरो परान जिन्दगीमा नपाल्नु।
मैले माया
यस्तो बाँच्दै बाँच्दै गर्नु
लाएको, मैले माया लाएको
यहाँ ल्याउ त म गरिदिएर देखाइदिन्छु भने कस्तो बेहोरा भएको के त्यसको त
तरिका।
यस्तो दुईजना होला जस्तो यहाँनिर डढ्यो नि।
हो भने नि त्यसो डढा छैन चलाउनु तपाईँ चलाइ भइदिनु तपाईँ त्यही
यता भिडियो पनि खिचिदिनु पर्ने डर चल।
स्पिड हो कि स्पिड।
ए यो गीत लगाइदिनु।
यो गीत र यो भिडियो चाहिँ टिकटकमा लगाइदिनु भनेको थिएँ मैले।
ए गीत सर्च गर्नु पर्दैन, यही ओरिजिनलमै लगाइदिने।
त्यही ओरिजिनल पनि लगाउने कि त्यस्तो भनिदिने कि अब गएर
अनि के थाहा भन्नु पर्दैन त, अचम्म छ तपाईँको।
यस्तो
रिसै उठेर आउँछ हौ भने। अनि अघि नै भन्नुपर्छ नि त यहाँ, अनि गीत लगाएर लगाइदिए भन्छ तपाईँ। अनि त्यही ओरिजिनल यही लगाइदिने होइन त।
होइन गीत लगाउनु पर्दैन, त्यही गीतमा त्यही छ, त्यो ओरिजिनल त्यही छ त, त्यही छ त, बाजा बजाएको गीत भनेको सबै कुरा
ल ल ल ल,
त्यसै मान्छेले हेरे त्यही कराउन त्यसै कराउँछ यहाँ।
जम्मा तपाईँ चुप राति आराम गरेर बस्नु तपाईँ।
यस्तो झगडा परेको के झगडा परेको
यो ओरिजिनल लगाइदिने होइन।
त्यति गयो भने भाइरल भइहाल्छ नि।
अब यी यस्तो गरिदिन्छ अनि मोबाइलै ह्याङ बनाइदियो भने के थाहा त, तपाईँको प्रेमिका होला नि तपाईँको।
फोन आयो मेरो, कसले फोन गरेको? के नाम चाहिँ के छ? हेलो,
अनि यत्रो माम अनि आमामा
बोलाएन।
यति खान्छु नि
धेरै त्यो मामहरू फ्याल्ने ओर्ने काम नगर्ने। अनि त्यो एकजनालाई चाहिँ कत्रो भात बनाएको त त्यो कि कसलाई बोलाएको थियो?
ए बोलाएको छ, साथी बोलाएको छ होला, आएन।
अँ
अन्त रिस उठेर कि त
होइन भने कोही साथी नि बेला
अँ
दुईजनै बाहिर गएको छ, पुरा फ्रेस छ नि, पुरा गालासालाहरू पुरा नयाँ त देखिरहेको छ। हिजो
तपाईँ धेरै नबोल्नु यो सामान दिन्छु, त्यो चामल हाल्नु चाहिँ एक टोक्रा
कहाँ छ?
धेरै नहाल्नु है चामल।
खै कहाँ?
ऊ त्यो
यही उयसमा छ।
म चाहिँ धन्य पहिले हाल्छु यस्तो गरेर है, यस्तै गरेर।
दामी छ, मिठो हुन्छ नि। यसरी पनि। अझै अलिक सुप उयो घटाउनुपर्छ।
त्यहाँ अरू यो त गिरे बनाउनु लाग्यो नि त मैले, जयलाई मनपर्छ भनेर।
ए हजुर
दाल पकाएको छ अलरेडी, तर पनि मैले गिरे पनि बनाइदिएँ कि। अब एउटा अचार चाहिँ के भन्नु नि, अब डल्ले
हजुर, अचार बनाउनु पर्दैन, डल्ले खोर्सानीहरू छ अब पर्दैन।
डल्ले खोर्सानी खानु
प्याज काट्ने।
भुजा पनि भए, प्याज काटेर त
ए भुजा नि पाक्यो है हाम्रो भुजा।
प्याज म काट्छु, प्याज म काट्छु।
पाकिसक्यो।
त्योबाट लगाउनु न। ल सबै पाक तुक जम्मै गऱ्यो। गुरुङ सरले चाहिँ प्याज केलाउँदै हुन्छ, मलाई चाहिँ तातो थुक्पा सुपहरू अनि मोमो लाक्पा दिदीकोमा खानु पऱ्यो भनेको, तर नखोल्या रहेछ कि, बोकेर लिएर जानु ल, नखोल्या रहेछ भने कि खुला छैन रहेछ,
उहाँलाई चाहिँ यस्तो भन्यो कि यत्रो खाना बनाएको छ, त्यहाँ त्यत्रो भात छ, त्यस्तो नभनेर तल अहिले म फेरि भोटा लिन्छु है, फेरि म फेरि खै म यति चाहेर हात धोएर आउँछु है।
चाहेको छैन र।
आम्मामामामामा।
ओही भन्दा वही भए भएछ नि जैन।
ल तिमीहरू त खाना, मलाई त पस्किदिइहाल्नु।
ल पस्किदिइहालेँ।
ल पस्किन्छु म।
केमा तपाईँ बाटामा खाने हो कि केमा खाने भन्नु काँसाको थालमा जाइ सर स्थान भन्नु न, ल्याइहाल्छु।
होइन त्यो उयो काँसाको थाल निकालिदिनु त जैन, पखालेर ल्याउनु पर्छ। अनि मेरो हातले भएको भए गर्थेँ कि, तर हात साह्रै छ, त्यही भएर म आज चुप लाएर बसेँ।
म त कस्तो पिर पऱ्यो नि, तिमीले के गर्छ कि
अब त यस्तो भोलिदेखि यो त दिदीले गर्नुहुन्छ नि।
होइन? अब म घरमा भन्दा त म गरिहाल्छु, तर पनि म पकाइहाल्छु।
अँ दिदीले गर्नुहुन्छ, सहयोगी दिदी नै हुनुहुन्छ नि त, त्यही भएर। तर यो त अलिक पानी सुकाउनु पर्छ होला है गुरुङ सर, के हुन्छ
के
यो पानी सुकाउनु पर्छ होला अलिक।
ठिक छ
यत्रो छ पानी अनि।
भएको छ है? के अरे
अँ त्यही भने। ल मेजमान सुरु भयो है यहाँनिर।
जैना हजुरलाई कस्तो मनपर्ने हो मासुहरू?
ल
के हो त्यो भनेको?
छ्या नभन्नु न हौ।
त्यो के भनेको थियो कि त्यस्तो नभन्नु,
अझ त्यो बल सलमा पर्दैन कि, एकै ठाउँ हाल्नु न भने,
यहाँ बात
त्यस्तो भन्नुहुन्न।
यस्तो गरिदिन्छ। त्यही भएर मलाई यहाँ आउनु मन लाग्दैन कि, साह्रै मेजमान गर्छ कि दाइले, साह्रै मेजमान गर्छ।
एकै ठाउँ राख्नु न। मलाई त एकै ठाउँ मनपर्छ हौ। टाढोको मान्छे भएर टाढोको मान्छेहरू अलिकति भइदिएको।
नगराउनु न, झ्यारी झ्यारी कुरा नगर त।
ल हेर त फेरि।
यसले झिक्नु है, आफूलाई कति चाहिन्छ यस्तो सजिलो हुन्छ कि हाल्नलाई। ल भयो, पनि हालिदिइरहेको छ।
आज चाहिँ जेठी बुहारीले सल्भ गर्दा चाहिँ म मेरो कान्छी बुहारीको अलिकति हातको प्रब्लम भएर।
यस्तो भयो।
हो त अनि मेरो दाजु त अनि दाजु भने नि भाउजू भने नि एउटै त नि मेरो दाजुलाई।
बोल्न जाने के कति पढेको तिमीले?
के को पढ्यो? स्कुल गएको स्वाट्टै हराउने अरे नि त, बाटो मुनि स्वाट्टै पसिहाल्ने अरे।
अर्जुन दाइ धेरै नलगाइदिनु है, अहिले खायो भने थप्नुहुन्छ नि।
लु दाइ, ओ दाइ भयो अहिले मागिहाल्छु नि म।
अँ अँ
मेरो दाइ भयो नि, बेसी नलाउनु न।
अँ
झरी फरी कुरा नगर न।
आहा,
मलाई चाहिँ फेरि यस्तो यस्तो यो के अरे यो बोटुको
म त यहाँनिर यो अर्जुन दाले बनाउँदाखेरि हाम्रो गीता दिदीलाई कम्ती सम्झिँदिनँ हौ।
कसलाई
गीता दिदीलाई, हाम्रो साइल दिदीलाई खाने क्या सोकिन हुने हुनेहरूलाई। हाम्रो साइल दिदीले अहिले यो भेट्यो भने कति खान्थ्यो होला बाबा।
गीता दिदी
होइन कान्छी बहिनी
म त खाँदा हुन्छ होइन अब।
खानु न अन्त,
खानु खानु।
अँ के छ?
डल्ले नि अचार हाल्थिन्।
अह अह
उसलाई त अनि फेरि त्यस्तो अचार विचारहरू चाहिँदैन नि त हामीलाई जस्ता।
सागपातहरू है त्यस्तो नचाहिने कि हाम्रो ज्वाइँलाई नखाएको कुराहरू यसमा हाल्छ ल।
हस्, यो फेरि यो लसुन छ नि, यो लसुन खायो भने चाहिँ साह्रो सेक्सी हुन्छ अरे।
तिमीलाई छेक्ने मलाई
सेक्सी हुन्छ अरे।
हो, त्यही भएर तिमीले खाँदो रहेछ बेसी र लसुन,
छेक्ने मेरो परानी अर्को कसैले नदेख्ने।
मैले युट्युबमा थाहा पाएको।
नारायण तपाईँलाई पानी?
हजुर
अर्जुन दाई हँसाएर परे गुरुङले छ्या लसुन खायो भने सेक्सी हुन्छ अरे, अनि तिमीले धेरै खाँदो रहेछ त्यही भएर तिमी सेक्सी भएको होला भन्दैछ हेर्नु त।
हजुर के भने? ए
हो नि, किन लसुन खाँदो रहेछ भनेर।
सेक्सी
नमस्ते, हात सर्यो मुखमा।
बिचरा खानु खानु।
सबैजनालाई एकदम है। हामी चाहिँ दाजु यहाँनिर अन्दाजुमा आएको छौँ, काइलीको त्यो हस्पिटल देखाएर। अन्त दाजुले भन्यो आइज न यहाँ खाना खाएर जा भन्यो। अन्त आयौँ, आएर म चाहिँ खाना खानु लारे, काइली र अरुण दाजु चाहिँ एकछिनबाट खानुहुन्छ अरे है।
हामी पनि बिहानै निस्केको थियौँ नि त, त्यही भएर क्या। म चाहिँ खानु पनि सक्छु नखानु पनि सक्छु कि, किनभने मेरो यसले गरेर ज्वरो आउला जस्तो भयो क्या फेरि।
त्यसमा त्यो अघि हस्पिटलमा रोटी त अन्त फेरि खाँदिनँ भन्दै थियो, जब चाहिँ
होइन त्यतिखेर त दबाई खानै पर्ने थियो नि त मेरो।
त्यस्तो कुरो नसुनिकन तपाईँ गम गम भएको नि। आफ्नो दुलाको बानी कस्तो भने तपाईँलाई थाहा छैन?
अन्त भनेको भनेको गर्छ हेर्नु न।
भनिरहने हो त्यस्तो भनिरहने फेरि। यत्रो तरकारी छ, यत्रो ऊ छ, उसकै लागि भनेर सबै कुरो गरेर दाल बनाउनु दाइ
साह्रै मिठो
कस्तो भएको राजा?
दाल त दामी। अब
दाल त साह्रै मिठो बनाउँछ अर्जुन दाइले।
चक्लेट खाँदैछु म अब।
यो चाहिँ म उसलाई लिएर जानुपर्छ ल, मेरो पेन्सनलाई लगिदिनु।
कसलाई? अँ बेन्चन र मिस्कालाई अलिकति दाल लगिदिन्छु, कस्तो मन पराउँछ नि त। दामी।
चिकन कस्तो भएको राजा?
मलाई नहाल्नु अर्जुन दाइ, नखुवाइदिनु। होइन मलाई ज्वरो आउला जस्तै भएको छ क्या, मासु खानुहुन्न नि होइन के हो नि।
मैले खुवाइदिएँ एउटा खानु जे पनि एउटा खाऊ न, केही हुँदैन, केही हुँदैन। ए यस्तो त हातको चोरले केही गर्दैन। कस्तो भयो मान्छे?
दामी
मेरो ज्वाइँलाई खुसी बनाएपछि मलाई फेरि हरियो टलेको चाहिँ खानु हुन्छ एउटा नयाँ अहिले न यो उसलाई राखिदिन्छ।
खान त खान्छु होला म।
तिमीलाई त्यसो भात हालिदिनु मान्छे किन अहिले खाइहाल न, तातो भात राम्रो नि, तातो खाएको।
मलाई ल अहिले अहिले एकछिन जहिले खाइहाल्नुहुन्छ अनि।
सक्दैन कहीँ तातो छ।
अँ तातो छ।
देब्रे हातले खानुपर्छ आज, अनि यो हातले हुँदैन। त्यो खुट्टा के गरेको अर्जुन दाइ?
यहाँ चमचमले खाऊ, चमचमले।
म खुवाइदिन्छु तिमीलाई।
ए मलाई खुवाइदिनुहुन्छ अरे त।
ए एकचोटि एक गाँस खुवाइदिने कस्तो
अहिले एकछिन उहाँले खाइसक्नुहुन्छ अनि क्या।
ल खुवाइदिनु ज्वाइँले, ज्वाइँ एकचोटि खुवाइदिनु, काइले खुवाइदिनु।
उसले चाहेको त्यही हो।
अँ चाहेको त्यही हो क्या, माया गरेको भएर हो।
त्यस्तो नगर्नु न, त्यस्तो होइन,
त्यसरी खुवाइदिने कि अनि दुईजना एकै ठाउँमा खाएपछि राम्रो हुन्छ नि त। मेरो चाहिँ
डिस्टर्ब हुन्छ कि पहिला खानु तपाईँ भने क्या।
कसरी डिस्टर्ब हुन्छ भनेको
होइन बुच्चाले खाइराख्नु भएको छ गम गम।
न, यस्तो भनिदिनु कि मासुहरू हालिदिन्छ है ज्वाइँ, के के चाहिन्छ र भन्नु है। मेरो चाहिँ साह्रो ज्ञानी जम्मैले भन्नुभएको छ है। हजुरहरूलाई धेरै धेरै धन्यवाद, धन्यवाद है, एकदम thank you. मेरो तर्फबाट उडी उडी चुप्पा I love you.
अरे झऱ्यो सबै
केही हुँदैन भने केही हुँदैन, छोडिदिनु। तिमी अलि सर त काहीँ, अलि सर त तिमी अलिअलि सर न,
तपाईँको सेम टिपेको छ बेन्सनले।
अलिअलि सर न काहीँ। ल
अहिले खान्छु क्या म आफै। कस्तो मिठो खाना, दामी
दामी।
मिठो गुरुङ सर। अह म अहिले खान्छु,
कसले थकाली भाषा गर्छ खोल्नु न तपाईँ भन्नुभएको थियो कसले?
दाइ कहाँ यत्रो मासु?
हजुर खानुहुन्छ, खानेकुरो चाहिँ खानु है चाइनाहरू मैले भनिदिएको छु।
नहाल्नु है मासु त खानुहुन्छ हौ।
कस्तो हुन्छ आफ्नो यो त एउटै हो नि, यो त सामान राख्न आएर माथि भएर त घर माथि घर तल घर एउटै हो नि। यो घर
के अरे अर्जुन दाइ, कसले थकाली खाना खोल्नु भने अरे?
एकजना मान्छेले मलाई
हो त तपाईँले खाना खोल्यो भने त अबि दामी हुन्छ नि।
यो दाल यो थकाली भन्दा मिठो छ यहाँ सबै चिज।
तपाईँ र म खोलौँ कि एउटा छाप्रो जस्तोमा, धेरै त्यो भिआइपी पनि चाहिँदैन क्या हामीलाई।
हामीले केही झान्दिनँ।
मलाई त्यस्तै मनपर्छ जङ्गलतिर के, सहर बजारमा होइन क्या,
ए हो, अनि तिमी अचारको गर्छौ कि यो हो
त्यसैमा गर्ने अचार पनि त्यसमै। अनि तपाईँ खाना बेच्नु त्यहाँ धेरै, तर फेरि मस्किने चाहिँ होइन नि फेरि खाना खानु आउनेसँग।
कुरा कति जाने कि यसलाई, अनि कसरी भुतालिदिनु मन लाग्दैन त मान्छेलाई। भुताल्ने जान्छ
होइन होइन दाइ एकछिन।
भरे लास्टमा त म नि पहिला जानु अरे, अर्जुन दाइ पनि पहिला गएपछि त के गर्ने?
तपाईँ जान्दैछ होला, हामी जाँदैन।
गुरुङ सर त भरे एक्लै, अनि लास्टमा त तपाईँ हेर्नु न उसलाई खत परेर हाँस्दैछ उहाँ।
नआउने कि ट्याममा पसलमा त्यो लाभको दिदीको आएन होला।
आउनु भएको छैन? आउनु भएको छ होला, हेर्नु न। हो
म यहाँ के जहिले भात हाल्नु
कस्तो मजाले खानुभएको गुरुङ सरले।
त्यस्तो त राम्रो नि खाने भने यसरी हो होइन नारद?
हो नि,
तिमी खाइहाल्यो भयो भने यहीँले
मजाले खानु, खान्छु। तपाईँ पनि गम के गम खाना है, खाना खाना।
यो सबै त्यो उसलाई गर्नुपर्छ है खाने, यो माइकललाई लैदिनुपर्छ।
माइकललाई अलिकति लगिदिन्छु।
यहाँ
माइकललाई बिचरा खाना नरुचेर कस्तो भएको छ घरमा। दाल हालेर खानु है गुरुङ सर।
जानु त्यहाँ भात हाल्दै म त्यो लाख देखाइदिएँ म भनेर।
उसलाई छ नि साह्रो परेको के, त्यो ज्वाइँलाई भात हाल्यो, म लाको दिदीको पसल खोलेँ कि खोलेन भनेर गयो, झिलिमिली हो।
ल त यस्तो मिठो, सानो मिठो।
हो पाएछ नि मासु। गुरुङ सरको यो हात चाहिँ के भयो भन्नु होला है। उहाँको अस्ति नै अर्जुन दाईको पनि डढ्या, उहाँको पनि डढ्या। उहाँको चाहिँ तातो पानीले है, त्यो चाहिँ मेरै गल्तीले गरेर उहाँको हात रहेछ मुनि, मैले तातो पानी त्यो चिल्लो भाँडा धुनुको लागि गरेँ, ठ्याक्कै लाग्यो कि यस्तो भएको छ बिचरा। दाल मिठो भएको छ, मिठो भएको छ है दाल। दालहरू दामी बनाउँछ है अर्जुन दाले, चिचीहरू त्यस्तै मिठो बनाउँछ।
एकदम टेस्टी भएको छ चिची।
मिठो भएको छ है। ल बिस्तारै खानु ल।
तिम्रो खुवाइदिनु।
अनि मान्छे त अनि सकियो भनेर त जुरुक्क उठेर त अनि बाहिर जान्छ होला भने त त्यता पो पस्यो त फेरि।
अलिकति खानु लाग्यो,
पेट फुल्लियो मेरो त, पेट सुन्नियो भन्दै थियो त यता यता देखाएर।
पेट अगायो
अर्जुन दाई लाखो दिदीहरूले पसल खोल्यो कि खोलेन पर्खे भनेर हिँडेको मान्छे 10 मिनट भयो गायब। अहिले सुन्नु न गर्नु सर, परबाट हे भन्दै आइपुग्छ अब हेर्नु है। ठिकै छ त, यहाँनिर भयो के भयो त, जुठो छैन।
होइन, ग्रेभी चाहिँ त्यहाँ पनि थियो, त्यहाँ पनि थियो रहेछ।
अलिकति आउनै लड्नु होला, मेरो प्राण हो नि तपाईँ, प्राण हो। अनि भरे लड्यो अरे भने त मेरो जिन्दगी गयो त।
यो
दाल साह्रै मिठो भएको जस्तो छ है,
पेट चाहिँ अगाएको छ, मन नअगाएको कि त्यस्तो हुँदो रहेछ, त्यही भएर
मुख नआएको कहिलेकाहीँ तर त्यस्तै हुन्छ नि। गुरुङ सरले चाहिँ फेरि अर्जुन दाईले बनाएको ओभर मन पराउनुहुन्छ के। ए लाक्पा दिदीले ठ्याक्कै कल गर्नुभयो यहाँ, त्यहीँ होला त्यो के खाने भनेर होला मलाई। अब मोमो ल्याउने होला फेरि। अब म चाहिँ भातै खान्छु भनेको थिएँ, अब मोमो लिनु गएछ। यहाँ उयो काट्यो, होस्। गुरुङ सरले चाहिँ मस्त खानुभयो, अब म पनि खान्छु है। सायद मोमो आइपुग्छ होला मेरो चाहिँ। म चाहिँ एकदमै अलिकति अशक्त भएर छ नि, एकदमै अशक्त भन्दा पनि जिउ चाहिँ हल्का त्यस्तो अब फिट छैन भनौँ न शरीर।
म बिमार छु भन न सिधै।
अलिकति क्या होइन, दबाई खाइन्जेल 1-2 घन्टासम्म चाहिँ अलिकति ठिक भएको छ। यसको एन्टिबायोटिक खाएको थिएँ अघि, अलिक ठिक भएको थियो। अब फेरि छोड्दै छोड्दै त्यसको ट्रिपले छोड्दै छोड्दै आएर होला हल्का छ नि, 5-6 जना 10-15 जनाले कुटेको ड्याङ्की ड्याङ कुटेको जस्तो फिल भएको छ नि, दुखेको जस्तो भएको छ कि। भयो उहाँले चाहिँ खायो अरे, पानी खाने होला तपाईँ है। यसमा चाहिँ माइकललाई अलिकति लगिदिनुपर्छ है। मिठो भयो? आइपुग्यो एउटा।
आयो दया।
उहाँ हेर्नु है कता हो अचम्म।
जाँदैन।
आधा घन्टा ट्याक्राक्कै हराउने, जहाँ गए पनि। के लिएर आउनु भएको?
कति बस्छ तरकारी लिन बोलाउनु भएको के बहिनी?
खै के बनाउनु भएको रहेछ? यता ल्याउनु त।
कति बाँच्छौँ जीवनमा रोएर मेरो परान।
चिप्ले भेन्डी र आलु हो। यता ल्याउनु त हेरौँ, तपाईँले बनाउनु भएको कि
बहिनीले बनाएको के?
सुकुटी पनि हो?
होइन, बहिनीले बनाएको
हो तेरिका, सुकुटी नै हाल्नु भएको जस्तो छ क्या। चिप्ले भेन्डी आलु सुकुटी
होइन, आलु र चिप्ले भेन्डी बनाउनु भएको कि पल्लै मिठो बनाउनु। उहाँले मसला लगाउनुहुन्न कि यसमा, खुर्सानी छोटो गर्ने, उहाँले त्यस्तो बनाउने कि मसला ससला छैन।
हाम्रो जस्तै बनाउने हुँदो रहेछ है। अनि लाक्पा दिदीहरूले पसल खोल्नु भएको छैन रहेछ?
दिदीहरूको पसल त्यस्तै हुन्छ कि घरिघरि होइन राजा?
म लान्छु दाजु।
होइन नि, त्यस्तो होइन नि।
जानु जानु।
ल हाम्रो चाहिँ खाइपी गरेर सबै गरेर सब
खै पार्सल गर्नुभयो जयनारायण?
हजुर,
के के हाल्ने खै ल्याउँदा पनि हेरेँ गर्दैन त्यो राजा त्यो पनि छ नि त यहाँ नि छ।
दाल अलिकति बोक्या दाल म यहाँनिर देखाइरहेको छु। दाल बेन्चन मिस्काले साह्रै मन पराउँछ नि त मामाले बनाएको।
अन्त अनि त्यही भएर मेरो बेन्च यहाँ झोला छिरिला त्यसमा मात्रै हालेर हुन्छ त।
के खोताला त्यहाँ
त्यो काली हाम्रो कालीको नि बुद्धि छैन कि।
प्लास्टिकमा?
तिम्रो लागि मै पागल भएछ मेरो परान,
काले
तपाईँलाई लभ चाहिँ परेकै छ जस्तो छ।
बाहिर हाँसु भित्री मन रोइरहेछ।
आएकोदेखि त्यही गएको हो होइन?
तिम्रो लागि म पागल भएछ मेरो परान, बाहिर हाँसु मनभित्री रोइरहेछ। सम्झ भन सम्झे झैँ गरिदिउँला मेरो परान, बिर्स भन बिर्सेरै मरिदिउँला। सम्झ भन सम्झेरै मरिदिउँला मेरो परान, बिर्स भन बिर्से झैँ गरिदिउँला। मेरो यही भएको हो, यसमै जिन्दगी डुबिरहेको छ कि अहिले। किन यस्तो भएको भन्ने कुरा थाहा छैन कि काली।
एक दुई दिन भयो के पुरै त्यही गीतमै छ अड्केर बसेको। परलाई मन पराउँछ नि त फेरि दाजुले यस्तो गीतहरू, त्यही भएर।
कहिले मलाई सुखको दिन आउने मेरो परान, कालो बादल फाटेर घाम लाग्ने। कहिले मलाई सुखको दिन आउने मेरो परान, कालो बादल फाटेर घाम लाग्ने। सम्झ भन सम्झे झैँ गरिदिउँला मेरो परान, बिर्स भन बिर्सेरै मरिदिउँला। सम्झ भन सम्झेरै मरिदिउँला मेरो परान, बिर्स भन बिर्से झैँ गरिदिउँला। नानी बाबु आउने बेला भयो कि यहीँ बोलाऊँ?
सुख त योभन्दा कति हुने, मान्छेलाई कति दुःख हुन्छ। अघि हामी बाटोमा आउँदा आउँदैको कुरा, त्यो गार्बेजहरू उठाउने हुन्छ नि बिचरा बच्चाहरू, यहाँ सुन्नु न, बच्चाहरू 18-19 वर्षको, न मास्क लगाएको छ न खुट्टामा चप्पल छ है।
एक्सक्युज मी, त्यस्तो कुराहरू अहिले नभन त, म पनि त्यस्तै
अघि हामी जस्ट आउँदा आउँदै कस्तो क्या, मलाई त्यो कुराले चाहिँ यति हिट हान्यो होइन दिमागमा।
त्यही त
मान्छेलाई नि दाइ कस्तो तपाईँ खालि दुःख पाएँ दुःख पाएँ भन्छ नि, यो जस्तो सुख के पनि होला, मनमा पीडा त हुन्छ सबैलाई, तर जहिले तहिले नभन्नु के। मान्छे अबि हामीभन्दा कति दुःख पाएकोहरू हुनुहुन्छ, त्यो नदेखेको मात्रै हो।
त्यही भन्छ त मान्छे, तलकोलाई हेर्नु माथिकोलाई नहेर्नु भन्छ त्यो पनि।
अनि त्यही त भनेको, त्यो सही हो नि त। हामी त बसेका छौँ, खाछौँ, मिठो मसिनो, अब दिनकै मासु भात खाछौँ, सुत्या छौँ होइन, न भारी बोक्नु परेको छ न केही गर्नु परेको छ, कति सुख छ।
Excuse me, I'm understand. खाछन् बसेको मेरो जयनारायण फेरि के भएको
अघि हामी आउँदाखेरि बाटोमा आउँदाखेरि त्यो फोहोर मैला उठाउने बाटोबाट मैपीको यस्तो तलतिरबाट त्यो खोलै खोला भएर आएको, त्यो 3-4 जना बच्चाहरूलाई त्यो गार्बेजको त्यो उयोहरू फोहोर मैलाहरू त्यो गर्दाखेरि है कस्तो मलाई दिमागमा कस्तो माया लागेको के।
अनि त्यही देखेँ त म बाटोमा हिँड्दाखेरि म कति ऊ हुन्छु कति गर्छ मलाई
अनि उहाँहरू हेरी त हामी त धेरै भाग्यमानी ठान्नुपर्छ।
भाग्यमान ठान्नुपर्छ।
त्यही भएर चाहिँ त्यो दुःख पाएको छु, कालो बादलले फाट्यो भन्ने होइन क्या लखने धेरै अचम्म, योभन्दा कति सुख पाउनु
तपाईँ यसले कुरा नेपाली बुझ्दिनँ यो। अनि
दाइले भनेको त्यो म दुःख पाएको छु होइन, दुःख पाएको छु भनेको
यसलाई लैजाउँ न उहाँ,
कहाँ
सुन्नु न,
यसलाई लन्ठनमा लगेर राखिदिनु।
तेरिका दाइले चाहिँ म दुःख पाएको छु भनेर ऊ मेरोमा उयो भनेको होइन क्या।
कसो त्यस्तो
दुःख पाएको भनेको चाहिँ भर्खर उसको लभ चल्दैछ कि, लभ पर्दाखेरि अब टाढिँदाखेरि कस्तो हुन्छ भने यादले त हुन्छ नि त, याद आउँछ, नभाग्नु न, आउनु न
भने
तडपेर।
तडपेर अब आज बोलाएको होला, अब हामी आइदियो फेरि त्यही माथि। अब त्यो
यस्तो भनिदिनु ल, यस्तो भनिदिने, अब म पागल बन्नु
यो जिस्केकै फेरि यस्तो चाहिँ होइन है, केही जस्ट जिस्केको। दाजुको अब साथीभाइहरू त भइ नै हाल्छ, तर त्यस्तो चाहिँ केही होइन, त्यस्तो अनर्थ त केही छैन।
कोही साथीहरू मेरो घरमा
अर्जुन दाजुको त्यस्तो चाहिँ दायाँ बायाँ चाहिँ।
अनि अब फोनमा नि फलाना नयाँ बच्चा अरे, नयाँ बच्चा भनेर अब नयाँ बच्चा
बिचरा आउँदैन नि त सेभ गर्नुलाई, कसले गर्दै होला
मेरो बहिनी काइला जयाको मेरो परान आज कति रमाइलो भइरहेको।
ऊ आयो हेर्नु न फेरि यहाँनिर
मेरो बहिनी काइलो जयाको मेरो परान आज कति रमाइलो भइरहेको, आज
कस्तो मजाले नाच्ने कि त्यो उयसमा त्यो हाम्रो त्यो गाउँको त्यो कति मजाले नाच्छ नि त्यसरी
बाजेहरू है।
कति रमाइलो लागिरहेको।
यसरी नाच्छ।
तपाईँलाई पन्छी बाजामा नचलाएर
हल्का पाराले क्या।
अन्त त त्यो पन्छी बाजामा कस्तो मजाले नाचेको के त्यो हाम्रै त्यो भाइहरू के त्यहाँ छेउको
रमाइलो अनि तपाईँलाई म नाच्छु
होइन यस्तो यस्तो हुँदो रहेछ, हल्का पाराले त्यो सानैदेखिको नाचिरहेको छ भने त्यस्तै बानी हुन्छ र के।
अनि नाच्नु बानी
फेरि तालमा नाच्ने कि उनीहरू।
बानी त्यस्तो हुन्छ। मेरो
अनि के त अनि आन्टी पनि नाच्छ त, लक्ष्मी मम्मी नि घ्यान्ट्याङ घ्यान्ट्याङ गरेर एकैछिनमा यस्तरी।
भन्ने अर्को त्यस्तै अर्कै हुन्छ कि होइन। मेरो ज्वाइँलाई त साह्रो रमाइलो मेरो यस्तो गरिदिने कि अब बेलामा ल भन्दै मेरो चन्द्र भाइ, मेरो सागर भाइ, मेरो सुब्बा भाइ, मेरो हङकङको के भाइ सुनिल भाइ, के अरे सबैजना सरकार बहिनी, गीता बहिनी, मेरो गीता बहिनी,
सबैजनालाई, सबै दिदीहरूलाई बहिनीहरूलाई धेरै धेरै माया, I love you Punam दिदीलाई।
पुनम दिदी,
पुनम बहिनी, मेरो पुनम बहिनी एकदम बिजी हुनुहुन्छ अरे अहिले, धेरै पछि गएर मेरो पुनम बहिनी I love you मुटुको धड्कन। अनि मेरो लन्डनको बहिनी है, लन्डनको बहिनी, अनि प्रेसा बहिनीलाई मैले भनिसकेँ, मैले भोइस मेसेज पठाइसकेको छु सबै
प्रेसालाई पनि धेरै माया।
ए
कुरा।
तर
प्रेसा बहिनी
सीमा
अमिरा दिदी
जय जय अमिरा दिदी, अमिरा दिदीलाई अलिकति यस्तै आफ्नो त्यस्तै छ अरे कि, मतलब अलिक सन्चो छ अरे दिदीलाई नि होइन। ल दिदीलाई पनि धेरै नमस्कार। अनि त्यो मोटी कमला बहिनी भन्ने के त नागाल्यान्ड कतातिर बस्यो भने त्यो उतिर त्यो बहिनीलाई पनि त्यो पनि के थियो।
के नाम पो थियो त्यो बहिनीको है?
अनि अर्को मेरो बहिनी छ कि एउटा प्रणिसा बहिनी के, प्रणिसा बहिनी।
प्रनिसा।
अनि अर्को एउटा बहिनी जापानमा छ कि, एउटा बहिनीको नाम बिर्सेर कस्तो टेन्सन भयो कि मलाई।
ल कन्ट्याक्टमा आइदिइहाल्नु है, म जापानमा भएको।
ल आइदिइहाल्नु है, मैले नाम बिर्सेँ, प्लिज तपाईँ डेली गर्नुहुन्छ मलाई फोन गरिहाल्नु है, जापानको बहिनी, जापानको बहिनी तपाईँ।
ए आइदिइहाल्नु है डेली उयो त फोनमा 50 50 के भने 50
अनि तपाईँ त्यहाँबाट तपाईँ अनि उहाँ पनि, अनि सागर भाइ पनि है, सागर भाइ पनि
त्यो
त्यो 50 भनेको चाहिँ के भनेको?
जेसुकै। अनि प्रीति गुरुङ बहिनी पनि, शान्ति गुरुङ बहिनी एकदम धेरै हराउनु भयो ल मलाई। मैले बर्थडेको पनि सबै कुरा पठाएको छु भोइस मेसेजमा हजुरलाई होइन, खै उ गरेको छैन। अन्जु गुरुङ बहिनी त अब भर्खर फोन गर्नुभएको छ, यताउति सबै भइरहेको छ। सबैजना है देश विदेश I love you मेरो बहिनी सबैजनालाई बाई बाई।
उसको चाहिँ के मिलाएको थियो? I love you सबैलाई। ल बाई बाई
अब आजको हाम्रो यहाँ के कस्तो छ गीत सित रमाइलो सबै कुरा भएको होइन।
भनिदिनुहोस् होला।
अब के कस्तो लाग्यो मेरो चाहिँ, म चाहिँ अब सकेसम्म बेलुका उतै जान्छु, अब नसके भने काठमा सर्छ।
ल त्यहाँ मेरो हात यस्तो छ त, खुर्कन आउनु है त्यहाँ।
सकेसम्म होइन, आज चाहिँ हाम्रो डिसिजन हुन्छ। आज काइली र मैले चाहिँ ठुलो डिसिजन गर्नु जान्छ। काइली यस्तो बिमार भएको छ, हात चल्दैन होइन,
ऊ आउँदैन नि आज,
अनि म यहाँ
हात चल्दैन। यता सुन्नु, मेरो कुरा सुन्नु न, मेरो भिडियोमा रेकर्डेड छ नि, यो भिडियोमा रेकर्ड छ यहाँ
उसको यहाँ धन्दा पानी गर्न टाइम लाग्छ, भोलि आउँछ।
ए ठुडे, ओ ठुडे
मैले भनेको छु। सुन्नु, काइलीको हात चल्दैन होइन, पानी बिल्कुल टच नगर्नु भनेको छ।
नगर भनेर म आइहाल्छु त, भोलि
म भोलिबाट ड्युटी जानुपर्छ होइन,
7 दिनसम्म नचलाउनु भनेको छ क्या पानी।
भोलि एउटा लुगा राखेर बाहिर राखेर आउँछु।
भोलि म ड्युटी जानुपर्छ।
एकछिन बस त, म यहाँ आइहाल्छु। एकछिन बस है, म आइहाल्छु। मेरो ज्वाइँले है यो चिकन डायमन्ड त्यो नभन है, त्यो कर्नौली कर्नौली नभन, हाम्रो यहीँबाट
कन्डौली बोक्यो त्यो दाल हाल खान त, दाल खै?
दाल थियो त त्यहाँ है त, ऊ त्यहाँ दाल हालेर उयो बनाइहाल्यो।
ए दाल त यहाँ छ नि त, एकछिन मेरो त हातले हुँदैन गुरुङ सर, यो दाल हालिदिनु त अर्जुन दालाई। चिप्लो भेट्ने मलाई पनि राख्दिनँ अलिकति।
ल ए नमस्ते भने होइन भने
सुकुटी हाल्नु भएको रहेछ है। के हो त त्यो कालो कालो हेर्नु त, सुकुटी त हो त नि। हो त भने हो ऊ सुकुटी चिप्ले भेन्डी त्यही त भन्दैछु त म, यस्तो मिठो हुन्छ।
यहीँ लगाइदिउँ दाइ दाल,
अँ त्यहीँ लगाइदिनु।
लगाइदिनु ल। नमस्ते सबैजना है, हाम्रो परिवारबाट म खाइहाल्छु कि हतार गरेर भोलि बेलुका भात ल ल बाई बाई
खानु खानु। भोलि बेलुका पनि भात नखाएको
बाई बाई।
बाई
अरे, भोलि बेलुका पनि भात नखाएको,
म त यहाँमा सुकुटी र चिप्लो भने आलु पनि पाउनुहुन्छ है मान्छेले।
त्यो मिठो हुन्छ नि। अनि अझै सिठी हालेर लपक्कै हुन्छ, मिठो लाग्छ मलाई। म पनि बनाउँछु क्या त्यसरी नै, त्यही भएर बनाउँछु त प्रायः।
कहिले बना
बेन्चन मिस्काले बेसकन मन पराउँछ नि।
बनाउनु त भरे भोलि,
ल बनाइहाल्छु नि।
अहिले होइन मलाई सिकाउनु, म बनाउँछु।
के सिकाउनु परेर?
दाइको फेभरेट।
मेरो चन्द्र भाइ धेरै माया, I love you मेरो चन्द्र भाइ, सुब्बा भाइ, राम्रोसँग केयर गर्ने, त्यहाँतिर के के भइरह भनेर मलाई कति टेन्सन भएको छ।
हाम्रो सुब्बा सर कता जानुभयो?
अनि मेरो सागर भाइ, कर्म भाइहरू सबैजना के जति नै देश विदेश भने
मेरो माइकल भाइसँग बोली बन्दै भयो, मेरो त बिजी भएर गरिराख्नु भएको छ नि होइन?
होइन, मैले गरिरहेको छु।
हो त्यसरी खानु गम गम भएको छैन,
हजुरलाई नि सलाद त मनपर्ने छ है?
खानुपर्छ क्या हो नि।
हमार बहिनीले पनि धेरै सोधेको है तिमीलाई, त्यस्तै माया गर्छ।
खोर्सानी अस्ति उहीँबाट ल्याएको है खोर्सानी दाजु, पिरो छ नि यो खोर्सानी तर हो।
अनि खुर्सानी त मैले फेरि ठाउँबाट ल्याइदिएको छु नि त।
ग्रेभी हालेर खानु त अर्जुन त मिठो भएको छ त।
खानु
ग्रेभी हाल्नु त, हाल्नु न।
साह्रो मिठो, साह्रो मिठो भएको छ मासु त, यस्तै मिठो भएको छ मासु त।
हो त्यसरी सोत्सार पारेर भात अलिकति हालिदिनु त गुरुङ सर, भात हालेर खानु है तपाईँ।
पर्ला नै
माम खानु एकदमै, माम पहिला पहिला कस्तो मजाले खान्थ्यो, अचेल चाहिँ होइन दुब्ला छ तपाईँ।
चाहियो भने त म खाइहाल्छु नि। अहिले चाहिँ के खाएको छ त मैले यत्र त्यस्तो भन्नु नि
मेरो काइलीलाई यो खालके चामल मन पराउँदैन कि।
के हाल्छ
मलाई चाहिँ मन पर्दैन हौ यो खालको चामल, एक दुईचोटिलाई चाहिँ मनपर्छ, नत्र म खाँदिनँ घरमा, मन पर्दैन कि लामोवाला चामल घरमा
होइन, तर खाने उयो गर्नुपर्छ, आदत बसाउनुपर्छ क्या अहिले।
म त खाँदिनँ, मन पर्दैन। आफू पनि लोकल गाउँमा हुर्केर होला, गाउँमा जन्मेर होला,
लोकलै त हो नि।
यो लोका त हो नि, के हो त यो?
यो होइन हो कि, तर लामो लामो त्यो पुरै पालिस लगाएको जत्रो त्यो हो, त्यस्तो हो क्या, मन पर्दैन मलाई त। बास्ना पनि मन पर्दैन कि बासमतीहरूको त म त।
को हो दाइ?
खोइ ल्याउनु त।
अस्मिता नयाँ बच्चा भनेर रहेछ त।
अस्मिके
अन्त नयाँ बच्चा भनेर, नयाँ बच्चा,
नयाँ बजार लेखेको होला बिचरा।
नयाँ बच्चा भनेर लेखेको म त
अब आफूले जान्दिनँ, अर्कोले गर्दै के के लेख्ने लेख्न्छन्। तर पर्लै मिठो
हँसाएर मारे।
साह्रो दामी भएको नि दाइ, मैले त कम्ती खाने तरिका।
काहीले त अब
होइन लिएर जान्छु म, अलिकति बोकेर लिएर जान्छु म चाहिँ। मोबाइल ह्याङ भयो जस्तै छ।
हेलो, म घरमै हो,
गम गम खानु त।
गर्छु अहिले एकछिन पछि राख त, म खाना खाँदैछु, तैँले खाइस्? म यहीँ काठमाडौँ नेपाल। त्यही त अनि गर्छु एकछिन राख न त। नआत्ती आत्तिने जाने कि मेरो साथीहरू जम्मै आत्तिने।
बेहोस होला फेरि भन्नु।
साथी हो हजुरको?
हजुर
कहिलेदेखिको?
20 वर्ष भयो होला अर्जुन दाजुको यो अस्मिता दिदीसँग होइन कि धेरै नै भयो दाजु?
यो चाहिँ दाइको फेभरेट है।
के हुन्छ होला है त्यो कन्डौलीमा?
सबै कुरो हुन्छ यसमा।
सबै कुरा हुन्छ अरे। ल
ए म पनि आउँछ नि, आँखा घोट्नु लाग्यो।
खानु म लगाइदिन्छु, घोद्दिनँ हो घोद्दिनँ लु।
यस्तो यसो हेर्ने, हेर नि, हेर्नु नि।
मेरो ज्वाइँ
ल बाई बाई।
सबैजनाले भने है, ज्वाइँलाई साह्रो माया गर्नु भयो भन्नुभयो होइन, मैले यस्तै माया गर्छु अनि ज्वाइँले मलाई त्यस्तै माया गर्छ।
बाई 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 बाई। ल माया गर्छ नि, माया गर्नुहुन्छ
ल
ज्वाइँ नाना ल जानु है।
हजुर।
अर्जुन दाले कुदायो कसरी कुदाउँछ होला है?
यहाँ मैले त्यो उसमा कस्तो राम्रो देखाएको थिएँ, तँलाई भन्दिनँ
के ल उनीहरूको सेपरेट। लु है, लु लु बाई बाई।
ल
है, जानु यसलाई नभन्नु है, यसलाई नभन्नु है, यसलाई नभन्नु।
ल ल बाई बाई। ल कान्तिपुर मल चाहिँ भने मैले।
तिम्रो पनि पड्को चाहिँ अनि ल जानु म यसलाई।
ल।